धम्की दिएको दिएको छ, कुट्छु भन्दैछ, मार्छु भन्दैछ है, र पनि हामी डराएको छैनौँ। किन डराएको छैनौँ? जनता दार्जिलिङमा के छ? केही पनि त छैन। न जब छ, न शिक्षा छ, न स्वास्थ्य छ, केही नभएको जग्गामा यो बल्ल बल्ल सरकारद्वारा एउटा फ्रीमा दिएको रासन, त्यो पनि सही स्केलमा नपाउनु भनेको यो कस्तो विडम्बनाको कुरो हो। यो रासन विषयमा धेरै वर्षदेखि हामीले त यो रासन भनेर कराउँदै आएको है। अनि आज जनताको आवाजद्वारा पनि उठाइ नै रहेको छ जग्गा जग्गामा, तपाईँहरूले हेर्नु भइरहेको छ होला है। अनि हामी के मेसेज दिन आएको आज यो सोसियल मिडियामा भन्दाखेरि, यो के हामीले मेसेज चाहिँ के दिन्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, राम्रो दिनेलाई हामी धन्यवाद दिन्छौँ, बार बार भन्दैछौँ, तर नराम्रो दिनेलाई हामी छोड्दैनौँ। यो हामीले बार बार भनिरहेको छौँ, हामी नराम्रो दिनेलाई छोड्दैछौँ। किन छोड्दैनौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, किन छोड्दैनौँ भन्दाखेरि चाहिँ एउटा बगडा चामल खानेलाई अलुवा चामलको भ्यालु उनीहरूलाई हुँदैन। जसले अलुवा चामल खान्छ, जो श्रम वर्गको छ, उहाँहरूलाई मात्रै भ्यालु छ कि यो रासन चाहिँ के हो भनेर। किनभने यो रासन, जो रासन चाहिँ सही ढङ्गले दियो भने चाहिँ हाम्रो लेबरहरूले रासन किन्नु पाउँदैन, केही हदसम्म उहाँहरूको बजेट बाँच्छ। त्यो बजेटले चाहिँ नानीहरूलाई स्कुलको फी, दबाई, ट्युसन सब चिज गराउनु सक्छ। हेर्नुहोस् अहिलेको दिनमा, अहिलेको यो महँगाई व्यवसायमा हेर्नुहोस्, दार्जिलिङमा के छ? केही पनि त छैन। न जब छ, न शिक्षा छ, न स्वास्थ्य छ, केही नभएको जग्गामा यो बल्ल बल्ल सरकारद्वारा एउटा फ्रीमा दिएको रासन, त्यो पनि सही स्केलमा नपाउनु भनेको यो कस्तो विडम्बनाको कुरो हो है। यो विषय लिएर हामी बारम्बार अगाडि बढिरहेको छौँ। धम्की दिएको दिएको छ, कुट्छु भन्दैछ, मार्छु भन्दैछ है, र पनि हामी डराएको छैनौँ। किन डराएको छैनौँ? जनताको लागि हो, जनताको हितमा काम गर्नुको लागि हामी डराउँदैनौँ। हेर्नुहोस्, कुट्नुहोस्, मार्नुहोस्, तर सही स्केलमा चाहिँ तपाईँहरूले रासन दिएको हुनुपर्छ भन्ने एउटा हामीले मोटो ल्याएर आजको हामीले मिटिङ गरेको हो। अनि यो मिटिङद्वारा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँहरू जति पनि डिलर वर्गहरू छ, सबैले बदमासी एकजना गरेको छैन है, सर्टन मान्छेहरूले बदमासी गर्दैछ। त्यो बदमासीले गर्दा तपाईँहरूको इज्जत सोसियल मिडियामा बार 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 आइरहेको छ। अनि म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू चाहिँ जसरी भए पनि है एउटा गरिब जनताले पाउने एउटा अधिकार सही ढङ्गले हजुरहरूले दिएको हुनुपर्छ है। यदि भोलिको दिनमा तपाईँले दिएन भने अब हामी आरटिआई गर्ने एउटा निदो आजको मिटिङमा गरेको छौँ। अनि आरटिआई गरेर है हामी इन्डिभिजुअली गाउँको जो अहिले हाम्रो मेम्बरहरू छ, पञ्चायत मेम्बरहरू छ, पञ्चायत प्रधानहरू छ, पञ्चायत समितिहरू, उहाँहरूलाई पनि इन्डिभिजुअली हात हातमा हालिदिने हो। अनि उहाँहरूलाई अस्ति हाम्रो गरिब जनताले भोट दिएको छ, अनि यसको लागि उहाँहरू पनि अगाडि आइदिनु पर्छ है। यो आज तपाईँहरूलाई यो सानो एउटा मेसेज मात्रै छोडिरहेको, हामी भोलि नै हामी आरटिआई गर्दैछौँ। अनि यसको रिपोर्ट चाहिँ हामी हरेक समाजको प्रेसिडेन्ट सेक्रेटरीलाई पनि एउटा हामीले दिने भएको छौँ। अनि हरेक समाजको प्रेसिडेन्ट सेक्रेटरी पनि दायित्व बनिन्छ कि उहाँको जो समाजवासीले पाउने सहुलियत पाएको हुनुपर्छ। त्यसरी नै हाम्रो पञ्चायतका मेम्बर, सेक्रेटरी, सरी प्रधान अनि हाम्रो समितिलाई पनि हामी दिने हो। अनि उहाँहरूलाई पनि हाम्रो गरिब जनताले भोट दिएको आशा लाग्छ कि उहाँहरूले पनि यो माथि काम गरिदिनुहुन्छ भन्दै है अब धेर थोर नबोलिकन आजको लागि यति नै। अब नेक्स्ट प्रोग्राममा हामी आउनेछौँ है। जय गोर्खा। अनि कसैलाई पनि केही पनि प्रब्लम छ भने हामी हाम्रो यो सोसियल मिडियामा नै हाम्रो टिमको नम्बर दिएको हुन्छौँ है। तपाईँहरू कहाँ कहाँ बुझ्नु भएको छैन हामीसँग तपाईँहरूले चाहिँ सिधै कन्सल्ट गर्नु सक्नुहुन्छ। जय गोर्खा।